प्रधानमन्त्री ओलीले गरे चलचित्र नमेटिने घाउको डबिङ। प्रधानमन्त्री केपी शर्मा ओलीले चलचित्र नमेटिने घाउको डबिङ गरेका छन्। उनले शनिबार अनामनगर स्थित the music era recording स्टुडियोमा पुगेर आफ्नो भागको दृश्यको डबिङ गरेका हुन्। फिल्ममा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीकै भूमिका निर्वाह गरेका छन्। अभिनेता रमित ढुङ्गानाले निर्देशन तथा निर्माण रहेको सत्य घटनामा आधारित चलचित्र नमेटिने घाउमा प्रधानमन्त्री ओलीको अलावा पूर्व प्रधानमन्त्री माधव नेपालको समेत अभिनय रहेको छ। नेपालले केही दिन अगाडि आफ्नो दृश्यको डबिङ गरेका थिए। चलचित्र नमेटिने घाउ एसिड सर्भाइभरहरूको वास्तविक जीवनीमा आधारित रहेको छ। चलचित्रमा एसिड आक्रमणमा परेका 33 जना पीडितहरूको कथालाई समेटेर बनाइएको छ। चलचित्रमा शिवम अधिकारीको कथा रहेको छ। लेखक अधिकारीले पटकथा 2.5 वर्ष लगाएर लेखेका हुन्। चलचित्रमा मुस्कान खातुन, प्राप्ति पौडेल, इभा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी, रचना गौतम, प्रभात पाल ठकुरी, आरती आचार्य, अखिल बजगाई, उपेक्षा न्यौपाने, क्रान्ति शाह, वीरेन्द्र सिंह कुशवाहा, लालना चिमुरिया, स्वस्तिमा कार्की, लिजा कोरानी, एलिसा गुरुङ, विशाल देवकोटा, आर्जु अधिकारी, आर्जु लेखक लगायतको अभिनय रहेको छ। चलचित्रमा सुरवीर पण्डित, सुनिल कटुवाल पुराना अनुहार रहनेछन् भने मुख्य भूमिकामा अधिकांश नयाँ अनुहारहरूको अभिनय रहेको छ। रमित ढुङ्गाना फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको यस चलचित्रमा प्रहरी उपरीक्षक द्वय बाल नरसिंह राणा र मुकुन्द ढुङ्गेल, प्रहरी निरीक्षक जेआर शर्मा लगायत 200 भन्दा बढी प्रहरीको अभिनय रहेको छ। नमेटिने घाउ मार्फत सांसद द्वय देवेन्द्र पौडेल र ज्ञानेन्द्र शाहीको समेत अभिनय रहेको छ। चलचित्रमा निरज कँडेलको छायाङ्कन, बनिश शाहको सम्पादन, ओम सुनारको सङ्गीत र किरण ढकालको एक्सन रहेको छ।